नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बुढ्यौलीमा तपाई कस्तो देखिनुहुनेछ भन्ने तस्बिर देखाउने फेस एप यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। विभिन्न मुलुकका धेरै प्रयोगकर्ताले यसको उपयोग गरिसकेका छन्। यो एप प्रयोग गरिसकेकाहरूको डेटा असुरक्षित भइसकेको विशेषज्ञहरूले बताएका छन्। अब प्रयोग नगर्न उनीहरूले चेतावनी समेत दिएका छन्। फेस एप ओल्ड फिल्टर एउटा यस्तो एप हो जुन उपयोगकर्ताको अनुहार परिवर्तन गरी बढी उमेर भएपछि कस्तो देखिने भन्ने तस्बिर सार्वजनिक गर्छ। ट्विटर, इन्स्टाग्राम, फेसबुक लगायतका सामाजिक सञ्जालमा यो एप एउटा क्रेज नै चलेको छ। यसको उपयोग गरी आफ्ना तस्बिर पोस्ट गर्ने क्रमहरू बढ्दै गएका छन्। यदि तपाईको इन्स्टाग्राम स्टोरिज वा ट्विटर फिडमा ती व्यक्तिहरूले भरेका छन् जसले आफ्नो वर्तमान उमेर बढीभन्दा बढी र स्मार्ट देखाउन चाहेका छन्, तिनीहरूलाई आफ्नो अनुहार देखाउन तपाईले फेस एपलाई धन्यवाद दिन सक्नुहुनेछ। यसका साथै सुरक्षाको चुनौती सामना गर्न भने तपाई तयार हुनैपर्छ। सन् 2017 मा पहिलो पटक रुसीहरूले फेस एप सार्वजनिक गरेका थिए। त्यही एप आर्टिफिसियल इन्टेलिजेन्स एआई का साथ अहिले फेरि भाइरल भएको हो। विश्वका केही चर्चित स्टार सहितको कैयौं प्रयोगकर्ताले ओल्ड फिल्टर मार्फत यसको प्रयोग नै गरिसकेका थिए। प्रविधि सम्बन्धी जानकारी लिने अनलाइन टेक क्रन्चका अनुसार तपाईको तस्बिरमा फिल्टर जोड्न एपले एआई को प्रयोग गर्छ। एपमा रहेको विभिन्न फिल्टरका लागि सेल्फी सम्पादन एउटा न्युट्रल नेटवर्कमा निर्भर रहेको हुन्छ। यसअघि टेक क्रन्चको रिपोर्ट अनुसार पुरानो फिल्टर अब भाइरल बनेको छ। उसले लेखेको छ, एपमा अन्य फिचर्स पनि छन् जस्तो कि मुस्कुराउनु, अन्य फिल्टरका साथ युवा अथवा धेरै राम्रो देखाउनु। यो एप आईओएस र एन्ड्रोइड दुवैमा उपलब्ध छ। प्रविधि विशेषज्ञहरूले यो फेस एपलाई असुरक्षित भएको बताएका छन्। उनीहरूका अनुसार यो एपमा क्लिक गरिसकेपछि तपाईले नो अर्थात् अस्वीकृत गरेपछि पनि तपाईको डेटासम्म पहुँच कायम राख्ने क्षमता राख्छ। एपलाई प्रयोग गर्ने स्वीकृतिपछि तपाईलाई स्मार्ट बुढेसकालको तस्बिर देखाउन फिल्टर गर्छ। यसका लागि एपले तपाईका फोटो ग्यालरी मध्ये एउटा तस्बिरलाई सम्पादन गर्छ। यो गर्नका लागि यसमा एआई को उपयोग गर्न सकिन्छ। विशेषज्ञ भन्छन् यसले तपाईको क्यामेरा रोलका सबै तस्बिरहरूमा एक्सेस प्राप्त गर्नुका साथै स्टोर पनि गर्न सक्छ। कसैले तपाईको कुनै पनि तस्बिरलाई आफ्नो अनुकूल बनाएर वा संशोधित गरेर गलत प्रयोग गर्न सक्नेछन्। फेस एपमा सुरक्षाका चुनौतीहरू यथेष्ट रहेको डेली मेलले विशेषज्ञहरूलाई उद्धृत गर्दै लेखेको छ। यो एप एआई प्रविधिबाट चल्ने भएकाले तपाईको फोन ग्यालरीमा भएको एउटा तस्बिरलाई दोब्बर वा तेब्बर उमेरको छविमा रूपान्तरण गर्छ। यसले तपाईको कपालको रङ तपाईलाई दारीवाला र युवा समेत देखाउन सक्छ। यो एप सुचारू भएपछि तपाईका संग्रहित सामग्री र तस्बिरहरू बिना अनुमतिकै स्टोर गर्न सक्ने क्षमता पनि यो एपमा रहेको छ। यसको अर्थ तपाईको डेटा असुरक्षित हुने भयो। यति मात्र होइन, तपाईको स्वीकृति बिनै पनि डेटाहरू अरूलाई बेच्न सक्छ। यस्तो अवस्थामा पीडित भए सम्बन्धित निकायमा गुनासो गर्ने कानुनी अधिकारबाट समेत वञ्चित हुनुहुनेछ। फेस एप एउटा फोटो मर्फिङ एप हो जुन अनुहारमा परिवर्तन गर्नका लागि आर्टिफिसियल इन्टेलिजेन्स एआई र तपाईको वास्तविक तस्बिरलाई परिवर्तन गर्न उपयोग गरिन्छ। यो एपले तपाईको फोटो ग्यालरीमा रहेका हरेक तस्बिरलाई उपयोग गर्न सक्छ वा तपाईले एप भित्रैबाट पनि तस्बिर खिच्न सक्नुहुनेछ। निशुल्क सेवाले एआई को प्रयोगबाट तपाईको फोन ग्यालरीमा रहेको तस्बिर सम्पादन गरी दोब्बर वा तेब्बर उमेरको स्मार्ट व्यक्तिका रूपमा तपाईलाई प्रस्तुत गर्ने क्षमता राख्छ। यसले तपाईको कपालको रङ पनि परिवर्तन गर्न सक्छ। तपाईलाई यो हेर्नका लागि पनि अनुमति दिन्छ।